नेपालका जनता चाहिँ आतंकवादी शैली र देशप्रेमी नभएको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर हामीले बुझ्नुपर्छ। किनभने तपाईको आज नेपालमा हेर्नु, पहाडमाथि डोजर चलाएका छन्, तपाईका पहाडका धार खनेका छन्, पहाडलाई चाहिँ क्षतिपूर्ति पुर्याउनुको कारणले गर्दाखेरि ती डोजर चलाउँदाखेरि चाहिँ तपाईको त्यो डोजरले चाहिँ जस्तो तपाई यहाँ बाटोमा डोजर हिँड्यो भने यो घर हल्लिन्छ, त्यो हिसाबले गर्दा डोजर चलाएको कारणले गर्दाखेरि पहाडहरू फुटेर बर्खामा त्यो तपाईका चिरा परेका ठाउँमा पानी पसेर आज पहिरो जानुको कारण यो देशका भूमाफियाहरूको गल्ती हो। यस्ता भूमाफियाले गर्दा आज प्राकृतिकलाई च्यालेन्ज दिने भूमाफियाले गर्दा देश अराजकता, देशका जनतालाई समेत क्षतिपूर्ति लिएर तपाईका बनु बनाउ घर कटिङ हान्दैछ खोलाले, खोलाको चौडाइ यत्रो छ, खोला पुडेर माथि ढल बनाएका छन् भने हर्क साम्पाङ बालेन जस्ताका विरोध गर्ने मानव जातिले के बुझ्नुपर्छ भने यस्ता विकास गर्न आउने युवा पुस्तालाई चाहिँ जुन सरापेको छ बालेनलाई, हर्कलाई र रविलाई, त्यो सराप पनि नेपाली जनतालाई लागेको हो भनेर म यो कुरा कसम खाएर भन्छु। किनभने हिजो बालेनजीले के भन्नुभयो, हामी भन्दा छिटो प्राकृतिक जन्मेको हो, हामी भन्दा अगाडि खोला नाला जन्मेका हुन्। आज ती खोलालाई प्राकृतिकलाई चाहिँ हामीले हस्तक्षेप गर्नुको कारणले गर्दाखेरि प्राकृतिकले आज हामीलाई च्यालेन्ज दिँदैछ। खोलो त तपाईँको सयौं वर्ष पछाडि पनि उसले आफ्नो बाटो छोड्दैन। एक दिन यस्तो पनि आउँछ काठमाडौँ गायब बनाइदिन्छ खोलाले। खोलाका तीरमा घर बनाएका छन्, पहाडका डाँडामा डोजर चलाएर ठुल्ठुला टावर बनाएका छन्, पहाडका साइडमा सुकुम्बासी भनेर राखेका छन्, खोलाका धारमा सुकुम्बासी बनाएर राखेका छन्। त्यो हिसाबले गर्दा आज यो मानव क्षति मानवले गर्दा भएको हो, यो मानवकै काम हो। तपाईको पहाडतिर बम हानिदिने, चर्काइदिने, त्यसै पनि भूकम्पले लथालिङ्ग चित्त चुल्ल भएको यो धरतीलाई तपाईको माथि डोजर चलाउँदाखेरि ती चिराछियामाथि पानी परेको कारणले गर्दाखेरि दही जस्तो लद भएर चाहिँ तपाईको तल झर्नु परेको। त्यो हिसाबले गर्दा तपाई हामी नेपाली जनताले के बुझ्नुपर्छ भने हामी बच्नु छ भने हामीले प्राकृतिकलाई बचाउनुपर्छ, हामीले बोट बिरुवा बचाउनुपर्छ, हामीले पहाडमा डोजर चलाउन दिनु हुँदैन, ओह्रालो उकालो ठाउँमा डोजर हिँड्न दिनु हुँदैन। जम्मा हामी नेपाली जनता 2 करोड 91 लाख छौँ, 1 करोड त विदेशमा छन् भने 1 करोड नेपाली जनता छन्। पहाडका टापु खनेर प्लटिङ गरेका छन्, सरकारी जग्गा प्लटिङ गरेका छन्, खोलालाई छोपेका छन् भने यसै चिजलाई चाहिँ समेटौँ, बर्खा लागो, अब मानव जातको चाहिँ धेरै ठुलो सङ्ग्राम खप्नुपर्छ नेपाली जनताले भनेर बालेनजीले, हर्कजीले, रविजीले यो कुरा गर्दाखेरि ए हर्के, ए बालेन, ए रवि भनेर रोडमा आन्दोलन गर्ने जनतालाई म के भन्छु भने खबरदार, तिमीहरू भनेका भूमाफिया हो, तिमीहरू भनेका कुनै पार्टीबाट चलेका झोले हो। त्यो हिसाबले गर्दा हेर नेपाली जनता हो, अगर हामीले प्राकृतिकलाई बचाउन सकेनौँ, आफ्नो संस्कृत भनेकै संसार हो, संसार भनेकै सृष्टि हो, त्यही नै प्राकृतिक हो। हामी पनि प्राकृतिक हौँ। हाम्रो हात काटेर फेरि जोडो भने जस्ताको तस्तै हुँदैन भने माटो खनेर पुरो भने जस्ताको तस्तै हुँदैन। नेपाल आमा रोइराखेकी छिन् आज, दाजुभाइहरू बचाओ बचाओ भन्दै खोलामा घुमिराखेका छन्, साना साना खोलाले बाल बच्चा बगाइराखेको छ, मान्छे लाखौं मान्छे त खोलाले बाढी पीडितबाट विस्थापित भइसके। पहाडमा त्यस्तै छ, स्कुल जाने बच्चा बाँस पगडेर बाँसमा झुन्डिँदै तपाईँको स्कुल जानुपर्ने सम्भव यो देशमा जम्मा यत्रो देश, पैसा यति छ, भ्रष्टाचारहरूको जालो फस्टाएर आज नेपाली जनता पहिरोमा जाउन् या नेपाली जनता खोलामा जाउन्, जहाँसुकै जाउन्, आज आएर दुई चारवटा नेताले ट्राफिकलाई भन्छन्, पुलिसलाई भन्छन्, अरे भाइ तिमीहरू पहाडमा डोजर नचलाओ, प्लटिङ बन्द गरिदियाओ, साग सब्जी फल्न छोडिसके, माटोलाई तपाईँहरूले खरानी बनाइसक्नुभयो, विषादी बनाउनु पर्यो। त्यसैको त्यही नेताले गरेको र भूमाफिया र मेडिसिन माफियाले गरेको त्यो जालोले आज नेपाली जनताको भट्टाभट हत्या हुँदैछ। यी हतियारा सम्पूर्ण यी भूमाफिया हो।
तपाईँले यति धेरै लामो भन्नुभयो, आम जनताले बुझेका छन्, तर यो हेर्ने हो भने बर्खा लागिसकेपछि यति
बुझी बुझी किन पुछ पचाउँछन् त? तपाईँ बुझिया छन् भन्नुहुन्छ भने किन बुझ पचाउँछन्? हिजो बालेनलाई कसरी आन्दोलन गरे, खोलाका तीरबाट हट, बाढी आउँदैछ, मर।
होइन।